ओइ काली, कति राम्रो ओठको लाली, चप्पा पारिदिउँ एक ताली।
ए मेरो कुखुराको भाले, मायाको कुरा बल्ल बुझ्न थाले। यस्तै पारा हो भने मार्छन् तिमीलाई मेरा बाले। यसरी भागेर डेटिङ होइन, बरु चाँडै हात माग्न आउनु।
तिम्रो सिङ्गो शरीर त जिम्मा लगाइसक्यौ, हात माग्न आउँदिन होला त। हामी चाँडै नै च्यानो पुल्टुङ च्यानो पुल्टुङ झ्याइँ पार्ने हो, तिमीलाई घरभित्र आउने हो।
अनि भित्र चाहिँ के गर्छौ?
त्यो पनि भनिरहनु पर्छ? यो विषयमा त अनपढले परीक्षा दियो भने पनि 100मा 100 ल्याएर पूर्णाङ्क तोड्छ।
त्यही त है, भगवान्को लीला पनि विचित्र छ क्या, तर बिग्रिनु चाहिँ भएन क्या।
यो केटीहरूलाई पहिला ड्राइभरले अनि साइबरले अहिले आएर भाइबरले बिगार्यो।
अनि फेसबुकले नि।
फेसबुकले त सब पार्यो नि। फेसबुक नभएको भए तिम्रो मेरो लभ पर्थ्यो। बाँदर नि, अहिले भेट्छस् नि फेरि।
हरेक मान्छेको एउटा सुखी जीवन हुन्छ, तर आफ्नो दुःख आफैले बाजा बजाएर निम्त्याउने कार्यक्रमको नाम भनेको विवाह हो।
के रे, मसँग बिहे गरेदेखि तिम्रो दुःखका दिन सुरु भयो?
दुःखका दिन सुरु भयो होइन, सुखका दिन गयो। मान्छे किन बाल ब्रह्मचारी बस्छ भनेको त बल्ल थाहा भयो नि।
पहिलाको जस्तो माया प्रेम कहाँ छ अहिले? सबै बोक्रे माया।
यो बोक्रे माया भनेको चाहिँ के रहेछ?
बाहिरी माया के, अङ्गमै लाग्ने, अङ्गमै छाउने, अङ्गमै सकिने।
कहाँ सकिन्छ हाम्रो माया? हाम्रो माया त 7 जन्मसम्म रहिरहन्छ। साँचो मायाको पछाडि ईश्वर हुन्छन् अरे क्या।
खै नदेखेको कुरामा कसरी विश्वास गर्नु र?
त्यसो भने त बाउ कसलाई भन्नु त?
आमालाई सोद्धा भइहाल्यो नि त।
बा आमाको कुरा छोड, माया पिरतीतिर कुरा मोड।
तिम्रै त हो नि मेरो बैसाखको फुलबारी, गोड्न मन लाग्छ भने गोड।
खाऊ गएर ठाउँमा के?
के भनिस्?
हजुर।
होइन ए पल्ली, के गरिरहेछौ हौ?
यसो घरको काम त हो नि, लन्ठ्याङ लुङठुङ यस्तै त हो नि।
यता सुन न, त्यो सुस्मे त अस्ति केटाहरूको हातपातमा परिछ नि।
त्यो त केटी नै उस्तै के, त्यस्तो एकान्त ठाउँमा जानुहुन्छ त?
अब मान्छेले नदेख्ने खालको काम गर्नु परे घरमा गर्नु नि, त्यो घरको के काम? जङ्गल जङ्गल गएर गर्नुपर्छ। जे होस् धन्न ती फटा केटाहरू चाहिँ पुलिसको हात परेछन्।
कानुनले न्याय त देला नि है।
अब त्यसो भनेर हुन्छ? जे भए पनि इज्जत त लुट्यो नि। अब त्यसले मन पराएको केटोले पनि त्यसलाई स्वीकार्दैन होला। छोरा मान्छेको के भर, आ जति कुरा गरे पनि उही त, त्यस्ताको के कुरा गर्नु, हिँडेँ म चाहिँ।
ल ल ल ल, आउँदै गर है कहिलेकाहीँ।
ल ल।
कलियुग होइन, घोर कलियुग लागिसकेछ। अब कसैले कसैमाथि भरोसा गर्ने दिन अस्ताएछ हेर्नुहोस्। अब अहिले त यो इमान्दारिता, विश्वास, नैतिकता भन्ने चिज रहेन, ओह्रालो लाग्यो हेर्नुहोस्।
हाम्रो पाला
हजुर,
ठुलाले सानालाई कति माया गर्थे, सानाले ठुलालाई कति इज्जत गर्थे, डराउँथे। यसो चौबाटोमा भेट्दाखेरि टाढैदेखि ढोगरी बा, हजुरबा, काका भनेर साइनो जोड्थे। अहिले त
गयो त्यो जमाना त गयो अब। अहिले यहाँ कसैले कसैलाई गन्दैनन्।
अब गन्ने कसरी? तै रानी मै रानी, कसले भरोस् कुवाको पानी। यहाँ कोही पनि मान्छे तिलको दानो जति पनि टसमस हुन चाहँदैनन्। मै ठुलो, मै राम्रो, मै भयङ्कर भन्छन्। अनि कसरी व्यवहार चल्छ भन्नुहोस् त? साँच्ची ती केटाहरू कारबाहीमा त परे नि।
तिनीहरू त कहाँ जेलै चलान भइसके नि।
अपराधीले सजाय पाउनु पर्छ, पीडितलाई न्याय दिलाउनु पर्छ, अनि मात्र अपराध कम हुन्छ नि त।
कसरी अपराध कम हुनु भने? आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी। अब यो न्याय सत्य भन्ने कुरो चाहिँ हराउँदै अब बिउ खोज्नु पर्ने भइरहेछ। यो अपराध चाहिँ फस्टाउँदै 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 गइरहेछ।
होइन, यो विकृतिमा सुधार कसरी ल्याउने होला?
असम्भव भन्ने केही छैन। हामीमा विवेक हुनु पर्यो नि, हामी चेतनशील हुनु पर्यो, हाम्रो बुद्धिमा सुधार आउनु पर्यो, सकारात्मक सोचको विकास गर्नु पर्यो कि कसो त?
हेलो,
किन फोन नउठाएको?
म बिजी छु क्या, बिजी यहाँ।
आज भेटौँ न।
भोलि सोलि पर्सितिर कहिले भेटौँला न। ल ल राख, अहिले म बिजी छु ल।
त्यो धनेले सुस्मेलाई बिहे गर्ला त गाउँभरि त्यत्रो हल्ला छ।
हल्ला भयो नि जे भयो नि बिहे चाहिँ त्यही धनेले नै गर्नुपर्छ। त्यसैले गर्दा यत्रो घटना घटेको छ।
त्यो त हो नि, तर त्यसको बाबाआमाले स्वीकार्ला त?
त्यसको बुढी त्यसले पो स्वीकार गर्नुपर्छ त, बाउआमासँग के मतलब?
छी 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 छी, आफ्नै आँखा अगाडि त्यत्रो जनाले त्यो विधि गरेको देखेपछि त के बिहे गर्नु हो?
बिचरी त्यसको के दोष? तिमी पनि महिला होइन? एउटी महिलाले अर्को महिलाको समस्या नबुझे कसले बुझ्छ?
तिमी नै बुझिराख, म केटा भए त ज्यान गए नि बिहा गर्दिनँ। कसरी लिएर हिँड्नु हो त्यस्तो बुढीलाई आफ्नो गाउँमा? के भन्लान् मान्छेले?
यस्तो कुरा गरेर पनि हुन्छ?
ल ल ल।
उफ, साह्रै थाक्यो।
ए पानी लिएर आइयो, कतिजनाको भाषा छाँट्दै कुरा काट्ने भ्याइयो।
के का कुरा काट्नु? नेता हो र भाषण छाट्नु? थपक्क न धारामा गइयो, पानी भरियो, ल्याइयो नि।
त्यो बाँदरको जस्तो बेहोरा नदेखाउ न। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउन दिँदैन।
हेर यिनका बुद्धि, त्यो बाँदर ठेकदार हो र घर बनाउनलाई।
बुढा, ए बुढा, बुढा, होइन आज बुढा कहाँ गए?
गए होइन, दुखी भए। एउटा चेलीलाई आपद विपद पर्दाखेरि त्यसरी उडाउनु हुन्छ? भोलि हाम्रा छोराछोरीलाई त्यस्तो पर्यो भने अनि कसैले उडाउँदाखेरि हामीलाई के हुन्छ लु भन् त?
मैले कहाँ उडाएको र, यसो गफ पो गरे।
अब गफ गर्ने पनि एउटा विषय हुन्छ नि। धारामा जम्मा भयो त्यही कुरा, पँधेरामा जम्मा भयो त्यही कुरा। बरु आमा समूहको मिटिङ त्यही धारा पँधेरामै राखे हुन्छ, सबै आमाहरू तिनै भेला भएका हुन्छन्।
नरिसाउन बुढा, आऊ भित्र जाउँ। तिम्रो बुढीले तिमीलाई कति माया गर्छे।
माया गर्छ होइन, दारीले घोचेर मर्छ। माया कहाँ गर्छ? अब माया गर्ने गाला जस्तो नरम ठाउँ भनेको यही एउटा तालु छ, त्यसबाहेक अरू सबै माया गर्ने ठाउँमा दारीको घारी छ।
गाडी होइन बुढा, यो त मेरो मायाको फुलबारी हो।
अनि यो जुङ्गा चाहिँ के सयपत्री फुलको थुङ्गा हो?
तँलाई त्यो धनीले छोडेकै हो त?
खै छोडेकै त होला नि, फोन गर्दा नि फोन उठाउँदैन। भेट्न आइज नि त भनौँ भने भेट्न पनि आउँदैन। अहिले म बिटुलो भएँ रे।
यी छोरा मान्छेहरूको त भरै हुँदैन के।
त्यही त, त्यत्रो बाचा कसम खाएको सबै हावै रहेछ नि।
अहिलेको बाचा कसम भनेको कुकुरको निन्द्रै रहेछ नि।
म त बर्बादै भएँ दिदी।
बिहे नै गर्ने हो भने केटी असाध्यै राम्री छ, कार्कीकी छोरी।
नगर्ने भए म यहाँ किन आउँथेँ त बा? पहिला केटी हेरौँ, चित्त बुझ्यो भने बाउलाई बोलाउँला।
चित्त नबुझ्ने त कुरै छैन नि बाबु, दोहोरो ज्यान परे कि गतिले छे, पाए त मै बिहे गर्छु भन्न मिल्दैन बाबु।
मितबा पनि घरमा हुनुहुन्न रहेछ।
पहिला केटी हेरौँ न बाबु, तिमीलाई चित्त बुझ्यो भने को कोलाई बोलाउनु पर्छ बोलाउँला। ल हिँड जाउँ, ल हिँड।
ए सुन माया, त्यो सुषमालाई त केटाले हेर्न आएछ रे, बिहे हुने कुरा छ।
ओहो हो र, राम्रो भएछ त। बिचरा त्यत्तिकै आत्तिएकी थिए, अब त्यस्तो भएको केटीको त बिहे भएकै त राम्रो त।
चाँजो बाँझो मिल्यो भने त आजै कुरा छिन्ने रे।
ए गजब हुने भएछ ल।
अब पक्का भयो होइन त?
पक्का हो नि हजुर। अब केटीको बारेमा सबै कुरा केटालाई थाहा भइगयो, अब केटाको बारेमा केटीलाई सबै कुरा थाहा भइगयो।
उसो भए बा आमालाई बोलाएर टिकाटाला गरौँ न त।
गरिदिइहालौँ हजुर।
के को टिको टालो? के को टिको टालो? यो टिको टालो हुनै सक्दैन। दुनियाँले बिटुलो बनाएको केटी तिमी मेरो मित छोरालाई भिडाउने? के के के?
ए तिमी बौला क्या हो? यो नानीको बारेमा सबै कुरा थाहा छ उहाँलाई, उहाँले नै हुन्छ भनेर बिहेको तयारी गरेको, किन हुँदैन बिहे?
हे, यो समाजमा हाम्रो पनि इज्जत छ, हाम्रो पनि नियम छ, कानुन छ, यहाँ हाम्रो पनि इज्जत छ यो समाजमा, त्यसैले यो बिहा हुन सक्दैन। क्या
किन हुन सक्दैन? तपाईँलाई एउटी महिला मन पर्यो भने 7 जनासँग पहिला गए पनि ल्याउन तयार हुनुहुन्छ। अनि एउटी महिला बलात्कृत हुन्छ, त्यसमा के खोट देख्नुहुन्छ तपाईँ?
यी छोरीको के गल्ती हँ? यी छोरीको के दोष? अर्काले गरेको अन्यायको सजाय यी नानीले भोग्नु पर्ने? पुरुषले चाहिँ 10 जनासँग सुतेर आउँदा पनि चोखो हुने, यी नानीलाई चाहिँ अर्काले जबरजस्ती गर्दा पनि बिटुलो हुने कहाँको नियम हो यो तपाईँहरूको? नारीको इज्जतमाथि खेलवाड गर्ने अनि यिनै नारीको खिल्ली उडाउने तपाईँ जस्ता घटिया पुरुष पनि छन् है यो समाजमा।
हेर्नुहोस्, एउटा मान्छेको खोल ओढेको पुरुषले गरेको पापको भागीदार किन एउटा अबोध नारीलाई भोगाउने? त्यो पशु भयो भन्दैमा हामी पशु हुन मिल्छ? मिल्दैन। ए भाइ, एकचोटि उहाँ बुवालाई हेर, बिचरा अस्ताउन लागेको घाम, बलात्कृत छोरीको घरजम हुने हो भन्दाखेरि कति खुसी हुनुभएको थियो। एक्कासी तिमी आएर यो बिहे हुँदैन भन्दाखेरि उहाँको मनमा के बित्छ होला? बिचरी यी नानी सानैमा आमा गुमाइन्, बिचमा बलात्कृत भइन्, के यिनले मर्ने? सुन, राक्षसहरूको कमी छैन, भोलि तिम्री छोरी पनि बलात्कृत हुन सक्छ, तिम्रो दिदीबहिनी, तिम्रो पत्नी पनि बलात्कृत हुन सक्छ। त्यो बलात्कृतलाई के तिमी डाँडो कटाउन सक्छौ? घाँटी थिचेर मार्न सक्छौ? सक्दैनौ। ऊ यही समाजमा रहनुपर्छ, हामी पनि यही समाजमा रहनुपर्छ। त्यसैले त्यस्ता बलात्कृतहरूलाई झन् हामीले हौसला दिनुपर्छ, माया गर्नुपर्छ, उनीहरूलाई अगाडि बढ्नको लागि हामीले प्रेरणा दिनुपर्छ। त्यसैले यी नानीले पनि जीवन जिउने हक छ यिनको पनि, यिनलाई पनि समाजमा अगाडि बढ्ने हक छ। तिमी बिहे गराउँदैनौ भने म गराउँछु यी नानीसँग मेरो छोराको बिहे। म छोरी समान बुहारी मान्छु यिनलाई। त्यसैले यी नानीले जीवन अगाडि बढाउन पाउनै पर्छ, यिनको बिहे हुनै पर्छ।
ठिक भन्नुभयो बा, म यिनीसँगै बिहे गर्छु।
आहा आहा, ल बाबु बधाई छ, ल नानीलाई नि बधाई छ। ल होइन त अब।